यहाँ विशेष गरी अगुवा भन्दा पनि अझ विशेष गरी सामान्य किसिमका जुन इसाईहरू हुन्छ नि, जसले वास्तवमा चर्चबाट सुरु सुरुमा त केही पाउँछन् होला होइन, तर पछि पछि दशांशको नाममा वास्तविक रूपमा आफैले दिने हो, त्यस्तो पनि झन् कट्टर भएको देख्दाखेरि मलाई बडा अचम्म लाग्छ। यो कुरो किन पनि हुन जस्तो लाग्छ भन्दाखेरि, जस्तै तपाईँले भर्खरको बच्चालाई स्कुलमा पढ्न पठाउनु भयो भने र स्कुलमा मास्टरले टिचरले होइन चाहिँ तपाईँलाई त्यो बच्चालाई कुनै पनि कुरो गलतै कुरो सिकायो भने र घरमा आएर बाबाआमाले यो त गलत सिकाएछ, यो चाहिँ यो भन्दा पनि मान्दैन कि त्यो बच्चाले, किनकि उसलाई यस्तो किसिमले ब्रेन वास गरिएको हुन्छ कि त्यो बच्चालाई उमा यो मास्टर हो, टिचर हो, यसले सिकाएको सबै कुरो सही हुन्छ, यसले भनेको बाहेक अरू कसैले पनि भनेको ठिक हुँदैन भन्ने किसिमको एउटा जुन बालबच्चाले व्यवहार देखाउँछ, ठिक त्यस्तै व्यवहार नेपाली इसाईहरूले पनि देखाइरहेका छन्।
जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। एकजना व्यक्तित्व जो नेपालदेखि हुनुहुन्छ, उहाँको नाम हो सुरेन्द्र गौतम र उहाँ एक वैदिक अध्येता पनि हुनुहुन्छ। धेरै राम्रो कुरा हो, उहाँ एक वैदिक अध्येता हुनुहुन्छ र उहाँले वैदिकको अध्ययन गर्नुहुन्छ र हामी सम्मान पनि गर्छौँ। तर मलाई लाग्छ कि उहाँले वैदिकको अध्ययन त होइन, अर्कै कुराको अध्ययन गरेको जस्तो लाग्छ। किनभने जब म उहाँको भिडियो हेर्छु, वैदिकको ज्ञानको कुरा त होइन, वैदिकको अध्ययनको कुरा त होइन, तर इसाई र बाइबलको प्रशस्त मात्रामा विरोध गरेको भिडियो चाहिँ देख्छु।
यस्ता पूर्वाग्रहयुक्त पदहरू छन् बाइबलमा जसले एउटा सामान्य आम मानिसहरूलाई अत्यन्त दिग्भ्रमित पारेर मान्छेहरूलाई ब्रेन वास गर्ने काम गर्छ।
अब उहाँलाई कुन इसाई र बाइबलले चित्त दुखाएको छ त्यो त म भन्नु सक्दिनँ, तर उहाँले तीव्र गतिमा चाहिँ इसाई र बाइबलको विरोध गर्नुहुन्छ यसरी।
यहाँ विशेष गरी अगुवा भन्दा पनि अझ विशेष गरी सामान्य किसिमका जुन इसाईहरू हुन्छ नि, जसले वास्तवमा चर्चबाट सुरु सुरुमा त केही पाउँछन् होला होइन, तर पछि पछि दशांशको नाममा वास्तविक रूपमा आफैले दिने हो, त्यस्तो पनि झन् कट्टर भएको देख्दाखेरि मलाई बडा अचम्म लाग्छ। यो कुरो किन पनि हुन जस्तो लाग्छ भन्दाखेरि, जस्तै तपाईँले भर्खरको बच्चालाई स्कुलमा पढ्न पठाउनु भयो भने र स्कुलमा मास्टरले टिचरले होइन चाहिँ तपाईँलाई त्यो बच्चालाई कुनै पनि कुरो गलतै कुरो सिकायो भने र घरमा आएर बाबाआमाले यो त गलत सिकाएछ, यो चाहिँ यो भन्दा पनि मान्दैन कि त्यो बच्चाले, किनकि उसलाई यस्तो किसिमले ब्रेन वास गरिएको हुन्छ कि त्यो बच्चालाई उमा यो मास्टर हो, टिचर हो, यसले सिकाएको सबै कुरो सही हुन्छ, यसले भनेको बाहेक अरू कसैले पनि भनेको ठिक हुँदैन भन्ने किसिमको एउटा जुन बालबच्चाले व्यवहार देखाउँछ, ठिक त्यस्तै व्यवहार नेपाली इसाईहरूले पनि देखाइरहेका
यहाँ हजुरले दुईवटा कुराको गलत व्याख्या गर्नुहुँदैछ। एउटा बाइबल पढाएर ब्रेनवास गरेको र अर्को टिचरले बालक बालिकालाई पढाएर ब्रेनवास गरेको। बाइबल पढाएर ब्रेनवास गरेको कुरालाई हामी एकछिन साइडमा राख्नेछौँ र टिचरले बालक बालिकालाई पढाएर ब्रेनवास गरेको कुरालाई चाहिँ हामी चर्चा गर्नेछौँ। यदि तपाईँले मण्डली टिभीमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस् त सुरु गरौँ। टिचरले गलत शिक्षा दियोस् या नदियोस् त्यो म भन्नु सक्दिनँ, तर तपाईँले चाहिँ यहाँनिर गलत स्टेटमेन्ट चाहिँ पक्कै पनि दिनुभएको छ। किनभने एउटा टिचरले कहिले पनि ब्रेन वास गर्ने काम गर्दैन। एउटा टिचरले जहिले पनि बालक बालिकालाई राम्रो शिक्षा दिने कोसिस गर्छ। टिचरले जहिले पनि शिक्षा दिने कोसिस गरेको छ। तपाईँ पनि सानो हुन्थ्यो होला पहिला, तपाईँ पनि एउटा स्टुडेन्ट्स हुनुहुन्थ्यो होला, तपाईँलाई पनि टिचरले पढाएको होला। के तपाईँलाई लाग्छ कि एउटा टिचरले तपाईँलाई ब्रेन वास गरेको जस्तो लागेको थियो त्यो समयमा? म पनि एउटा स्टुडेन्ट्स थिएँ, त्यो समय मलाई त लागेको थिएन कि टिचरले एउटा ब्रेन वास गर्ने काम गर्दछ भनेर। तर तपाईँले यहाँनिर गलत स्टेटमेन्ट दिनुभएको छ। तपाईँले एउटा नेपालको टिचरलाई मात्र होइन, सारा संसारको टिचरलाई तपाईँले अपमान गर्नुभएको छ। यसको चाहिँ तपाईँले माफी मागेर भिडियो बनाउनुपर्छ।
छन्। सुरु सुरुमा त केही पाउँछन् होला होइन, तर पछि पछि दशांशको नाममा वास्तविक रूपमा आफैले दिने हो, त्यस्तो पनि झन् कट्टर भएको देख्दाखेरि मलाई बडा अचम्म लाग्छ।
हेर्नुहोस् सुरेन्द्रजी, हरेक कुराको सीमा हुन्छ। तपाईँले कसरी भन्नुहुँदैछ कि सुरु सुरुमा पैसा दिन्छ इसाईलाई भनेर? तपाईँले कसरी भन्नुहुँदैछ बाइबल पढाएर ब्रेन वास गर्छ भनेर? यो कुरालाई तपाईँले गलत व्याख्या गर्नुहुँदैछ। तपाईँले यदि यो कुरा भन्नुहुन्छ भने यसको तपाईँले प्रमाण दिनु पर्यो र प्रमाण दिएर प्रमाणित गर्नु पर्यो, तब हामी बुझ्छौँ र सारा संसारले जान्दछ कि साँच्चै नै हो रहेछ भनेर। नत्र यो कुरा तपाईँले हावातालमा बोलेको भनेर हामी विश्वास गर्छौँ र सारा संसारले यही कुरालाई नै बुझ्नेछ।
एउटा 4 कक्षा पनि राम्रोसँग नपढेको, 3 कक्षा पनि नपढेको इसाई आइतबार इसाई बन्ने बित्तिकै सोमबार मैले सबै बुझेँ भन्न थाल्छ। उसले मङ्गलबारदेखि ईश्वरको दर्शन गर्न थाल्छ, बुधबारदेखि ईश्वरसँग, येशूसँग अथवा यहोवासँग कुरा गरी भन्न थाल्छ।
त्यसपछि प्रत्येक रात उसले चाहिँ मैले स्वर्ग देखेँ, स्वर्गमा मलाई परमेश्वरले हात डोराएर यसरी लानुभएको भनेर ऊ जीवन गवाइदिन थाल्छ। भोलिपल्ट उसको साइन्सको, म्याथको, केहीको, फिजिक्सको, केहीको कसैको पनि ऊ एक्जाम हुन्छ भने अघिल्लो दिन ऊ बाइबल पढेर जान्छ। त्यस्तो किसिमको कट्टरता उनीहरूमा यो कहाँबाट आउँछ? वास्तवमै यो अचम्मको कुरा। यी मैले हेर्दाखेरि चाहिँ मलाई के पनि लाग्छ भन्दाखेरि बाइबलमा विशेष गरी जुन यस्तो बाइबलहरू छ, बाइबलमा मैले पहिलेदेखि भनिरहेको छु कति भए धेरै यस्ता पूर्वाग्रहयुक्त पदहरू छन् बाइबलमा जसले एउटा सामान्य आम मानिसहरूलाई अत्यन्त दिग्भ्रमित पारेर मान्छेहरूलाई ब्रेन वास गर्ने काम गर्छ।
यो तपाईँको कुराले प्रश्न पार्छ कि तपाईँ कति घमण्डी र अहङ्कारले भरेको व्यक्ति हुनुहुन्छ भनेर। संसारमा धेरै किसिमका मानिसहरू छन्, कोही सेतो छ त कोही कालो, कोही धनी छ त कोही गरिब, कोही पढालेखा छ त अनपढ। तर परमेश्वरको दृष्टिमा यो सबै कुरा महत्त्वपूर्ण कुरा होइन। परमेश्वरको दृष्टिमा महत्त्वपूर्ण कुरा हो कसले विश्वास गर्छ र कति विश्वास गर्छ भनेर, कसले PhD गरेको छ र को अनपढ छ भन्ने कुरामा चाहिँ परमेश्वरको दृष्टिमा यो महत्त्वपूर्ण कुरा होइन।
त्यसपछि प्रत्येक रात उसले चाहिँ मैले स्वर्ग देखेँ, स्वर्गमा मलाई परमेश्वरले हात डोराएर यसरी लानुभएको भनेर ऊ जीवन गवाइदिन थाल्छ।
आफ्नो जीवन गवाइदिनुको निम्ति हामी पर्खिरहनु पर्दैन। हिजोको दिनमा हामी अन्धकारमा थियौँ भने आजको दिनमा हामी ज्योतिमा छौँ। यो ज्योतिमा हुनु नै सबैभन्दा ठुलो गवाई हो, आफ्नो जीवन गवाई हो। आफ्नो जीवन आजको दिनमा हामी ज्योतिमा छौँ भने किन पर्खिरहनु पर्यो त? आज नै भनिदिउँ।
मैले पहिलेदेखि भनिरहेको छु कति भए धेरै यस्ता पूर्वाग्रहयुक्त पदहरू छन् बाइबलमा जसले एउटा सामान्य आम मानिसहरूलाई अत्यन्त दिग्भ्रमित पारेर मान्छेहरूलाई ब्रेन वास गर्ने काम गर्छ।
अब हजुरले बाइबलको पद खोलेर हामीलाई व्याख्या गर्नु पर्यो कि कसरी ब्रेन वास गरेको छ भनेर, र कसले कहाँ र कसरी ब्रेन वास गरेर क्रिस्चियन बनाइरहेको छ भनेर पनि प्रमाण देखाउनु पर्यो। नत्र हामी तपाईँले हावा ताल्न बोलेको भनेर विश्वास गर्नेछौँ, नत्र तपाईँले हाम्रो समय र तपाईँको समय नष्ट नगर्नुहोस्।
कम्युनिजमले दिमाग भुट्दैछ होइन, यो ईश्वरै हुँदैन। त्यही माथि अब ठुल्ठुला नेता भनाउँदाहरूले त ईश्वर मान्ने भए कार्ल मार्क्सलाई मान्ने हुन्छ, अरूलाई मान्नु हुँदैन समेत भन्दै खान्। अनि यस्तो किसिमको चाहिँ नि दिमागमा भुट्दा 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 कम्युनिजमले धर्म संस्कृति के भनेर भनिदिन्छ, लास्टमा खाली हुन्छ। अनि त्यो खाली ठाउँमा अनि बाइबल ल्याएर छिराउँछन्। कति मैले यस्तो देखेको छु जो हिजो यताउति यताउति भन्छ, लास्टमा चाहिँ नि क्रिस्चियन हुन्छन्। अनि
हजुरले यहाँ धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो, भुटेको दिमाग भट्किरहेको छ। हजुर, यो संसारमा हामी पापी छौँ, यो संसार पापले भरेको संसार छ, यो संसारमा शैतानी शक्तिले काम गरिरहेको छ। त्यसै कारणले गर्दा यो हाम्रो दिमाग भुटेको छ र भट्किरहेको छ। तर जब कोही मानिसले परमेश्वरको सत्य वचनलाई चिन्छ र जान्छ र विश्वास गर्छ र परमेश्वरलाई विश्वास गर्छ, तर तपाईँको दृष्टिमा, तपाईँको हेराइमा, तपाईँ जस्तो व्यक्तिहरूको दृष्टिमा चाहिँ ब्रेन वास गरेको जस्तो देख्छ।
एउटा 16 वर्षको एउटा फुचे केटा अथवा केटीले आएर बाइबलबाट 5-7वटा पद भन्छ। उसले जेसस नै सत्य हुनुहुन्छ, जेससले म संसारको ज्योति हुँ भन्नुभयो, अङ्कल हेर्नुहोस् ए जेससले भन्नुभयो जीवन बाटो र सत्य म नै हुँ, मद्वारा बाहेक पिताबाट कोही पनि पुग्न सक्दैन, हेर्नुहोस् आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो भन्ने त्यो नि सुनाउँछ होइन। अनि हरेक व्यक्तिले येशूको अगाडि घुँडा टेक्नै पर्छ भनेको त्यो पनि सुनाउँछ। अनि ए येशूले अब्राहमभन्दा अघिदेखि म थिएँ भन्ने कुरो त्यो पनि सुनाउँछ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो भन्ने कुरो पनि सुनाउँछ। येशूले गर्नुभएको चमत्कारहरू नाना थरी कुरो सुनाउँछ 16 वर्षको एउटा फुच्चेले। अनि यता 40 वर्षको, 35 वर्षको, 45 वर्षको हिन्दू चाहिँ चुप लगाएर बस्छ। अनि यसो केही प्रतिवाद पनि गर्दैन होइन। अब सबै धर्म एकै हो नि बाबु, त्यसो नभन न, अब शिव भने पनि कृष्ण भने पनि अल्लाह भने पनि एउटै त हो नि, येशू र शिव त एउटै हो नि भनेर के गर्छ, समर्पण गर्छ।
16 सालको फुच्चेले वृद्ध अवस्थाको मान्छेलाई किन आफूलाई समर्पित गर्ने बनाउँछ? किनभने 16 सालको फुच्चेले त्यो सत्य कुरा गरिरहेको छ, त्यो सत्य कुरा गरिरहेको छ र बाइबलको हरेक वचन सत्य हो र बाइबलको सत्य वचनलाई कसले पनि इन्कार गर्नु सक्दैन। त्यही इन्कार नगर्नु कारणले गर्दा, त्यो इन्कार गर्नु नसकेको कारणले गर्दा नै उहाँले समर्पित गरेको हो। यो कुरालाई चाहिँ तपाईँले ध्यान राख्नुपर्छ। प्रभु येशू ख्रीष्ट संसारमा मानिसको रूपमा आउनुभयो, मानिसको रूपमा नै जिउनुभयो, मानिसको रूपमा नै हाम्रो पापको निम्ति मर्नुभयो। त्यसपछि तेस्रो दिन मृत्युदेखि बौरी उठ्नुभयो। त्यसपछि संसारका सबैजना मानिसहरूले सत्य परमेश्वर पिता प्रभु येशू ख्रीष्ट भनेर चिन्न सके। त्यसै कारणले गर्दा संसारमा आज प्रभु येशू ख्रीष्टले चिन्ने र विश्वास गर्ने सबैभन्दा धेरै मानिसहरू छन्। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।